नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। गणतन्त्रवादी र राजावादी बीचको शक्ति सङ्घर्ष देखिएको छ। हिजो तीन कुनेको शक्ति प्रदर्शनले अर्कै रूप लिइसके पछाडि अहिले विभिन्न कोणबाट त्यसको टीका टिप्पणी र विश्लेषण भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका जिम्मेवार पदाधिकारीहरू पक्राउ परेका छन् भने त्योसँगै अहिले जुन खालको राजावादी आन्दोलनको मोर्चा गरिरहेका नवराज सुवेदी घरमै नजरबन्दमा छन् र दुर्गा प्रसाई, जसलाई जनकमान्डर भनिएको थियो, दुर्गा प्रसाई फरार छन्। अब हिजोको त्यो खालको वितण्डा र त्यस पछाडि अब राजा फर्काउने आन्दोलन के होला त? सनातन हिन्दू राज्य सहितको राजा फर्काउने, राजसंस्था फर्काउने आन्दोलन हिजो नै सकियो कि अब अझै अगाडि बढ्छ? आम मानिसको चासो र विभिन्न कोणबाट विश्लेषण भएको छ, किनकि तोडफोड भएको छ, लुटपाट भएको छ र मानिसहरूको ज्यान गएको छ। एकजना सञ्चारकर्मीको पनि ज्यान गएको छ जलेर। त्यसकारण आज हामी विशेष गरी हिजोको अवस्था, किनकि आजका सबै सञ्चार माध्यममा ज्ञानेन्द्र शाह जिम्मेवार हुनुपर्ने भनेर सम्पादकीय पनि प्रकाशन गरेका छन्। त्यसकारण दुर्गा प्रसाईले भड्काएको पनि भनिरहेका छन् भने अर्का थरी मान्छेले अब यी सबै राजावादीहरूलाई पक्राउ गरी जेल हाल्नुपर्ने खालका तर्क पनि पेश गरेका छन्। उता गणतन्त्रवादीहरू एकीकृत भइरहेका छन्। के साँच्चै नै अब राजसंस्था ल्याउन चाहने व्यक्ति अथवा समूह पार्टीहरू अन्तिम मुठभेड र अन्तिम वारपारको निष्कर्षमा पुगेका हुन् त? र अब गणतन्त्रवादीले के गर्छन्? किनकि समाजवादी मोर्चाको नाममा हिजो पनि शक्ति प्रदर्शन भएको थियो र बाह्य शक्ति र आन्तरिक शक्ति के साँच्चै नै तयार भइसकेको हो? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र गुरुङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ सुनिलजी,
हिजो काठमाडौँको तीन कुनेमा जुन खालको वितण्डा देखियो नि, मान्छेको ज्यान गयो, तोडफोड गयो, व्यक्तिका घर घरमा आग लागि भयो, यसरी सनातन हिन्दू राज्य सहितको राजसंस्था आउँछ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। यो तरिका ठिक हो?
तपाईँले यो प्रश्न बडो गम्भीर ढङ्गले प्रश्न उठाउनुभयो सुनिलजी। नेपालको मौलिकता, नेपालको संस्कृति, नेपालको धर्म, नेपालको परम्परालाई समाप्त पार्नको लागि देशी विदेशी षड्यन्त्र छ भन्दै हामीले आयौँ र हिजोको जुन घटना घट्यो त्यो घटनाबाट के कुरालाई चाहिँ पुष्टि गर्यो, थप बल पुग्यो भने साँच्चीकै हामीले जे भन्दै आएका थियौँ, अहिले राज्य सत्तामा बस्नेहरू साँच्चीकै यो मुलुकमा मौलिकता स्थापना गर्नको लागि, यो मुलुकको संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्नको लागि, यो मुलुकको धर्मलाई जोगाउन र बचाउनको लागि नभएर त्यसलाई समाप्त पार्नकै लागि हो भन्ने कुरालाई हिजोको घटनाले प्रमाणित र पुष्टि गरेको छ। त्यो कुन आधारमा म तपाईँलाई भनिराखेको छु भने, तपाईँले प्रश्नमा सोध्नुभयो जुन वितण्डा भयो देखियो भनेर जुन भन्नुभयो,
त्यो त वितण्डा हो नि,
त्यही त म भन्दैछु नि, म आउँदैछु तपाईँको प्रश्नको जवाब।
तपाईँ मान्नुहुन्छ?
म तपाईँको प्रश्नको जवाफमा
होइन, यसलाई यो वितण्डा भन्ने शब्द तपाईँ स्वीकार्नुहुन्छ?
म त्यही प्रश्नको तपाईँको प्रश्नको जवाफमा म आउँदैछु। संविधानले प्रत्येक नागरिकलाई आफ्नो विचार राख्ने स्वतन्त्रता प्रदान गरेको छ। यो नै एउटा यस्तो संविधान हो जसले आफ्नो मृत्युवरणको कल्पना गरेको छ। यो संविधान मान्छे, मनुष्य या प्राणी जसले सास लिएर जन्मिन्छ, जसले त्यो मर्छ, त्यसले मृत्युवरण गर्नुपर्छ। तर नेपालको संविधान नै एउटा यस्तो संविधान हो जसको श्वास त छैन, तर उसले आफ्नो मृत्युको कल्पना गरेको संविधान हो। यो संविधानले नै त्यो अधिकार प्रदान गरेको छ र त्यो संविधानले संविधान प्रदत्त अधिकार प्रयोग गरेर जुन हिजोको कार्यक्रम, जुन प्रदर्शनको आयोजना गरिएको थियो, त्यसलाई जुन ढङ्गले बिथोलियो, जुन प्रायोजित ढङ्गले बिथोलियो, हिजोको घटना
हिजोको घटना प्रायोजित रूपमा बिथोलिएको राज्यले,
हो, राज्यले म भन्दैछु, राज्य यो ढङ्गले आतङ्कित भइसकेको रहेछ, यो ढङ्गले त्रस्त भइसकेको रहेछ, यो ढङ्गले उनीहरू चाहिँ एउटा किसिमको मानसिकतामा पुगिसकेका रहेछन् भन्ने मलाई लागेको थिएन। तर हिजो तपाईँले जुन भन्नुभयो, जुन ढङ्गले जुन घटना घट्यो, जुन परिस्थिति निर्माण भयो, तपाईँले भन्नुभयो जस्तै त्यो म भन्दैछु नि, तपाईँले भन्नुभयो जस्तो दुईजना व्यक्तिले चाहिँ एउटा आफ्नो ज्यान गुमाउनु पर्यो, त्यो वास्तवमा त्यो दुःखदायी घटना हो,
त्यो क्षम्य घटना हो होइन? त्यो करोडौँको क्षतिपूर्ति भएको, क्षति भएको छ, व्यवसायीहरूको व्यवसायी भारभटी नै माथि लुटपाट भएको छ, जडीबुटी उत्पादनमा आग लागि भएको छ।
ठुलो धनजनको क्षति भयो, निजी सम्पत्ति, त्यो दुःखद घटना हो।
अनि
तर यो घटना कसरी घट्यो भन्ने बारेमा हामीहरू घोत्लिनुपर्छ भन्ने मेरो भनाइ हो। मैले अघि भने नि, शान्तिपूर्ण ढङ्गले शक्ति प्रदर्शन गर्ने, जनप्रदर्शन गर्ने, आफ्नो कुरा राख्ने भन्ने जुन कार्यक्रम थियो, त्यो कार्यक्रमलाई सुरै हुन नदिकन मञ्चमा अश्रु ग्यासका फोराहरू पुगे। त्यहाँ सहभागी भएका व्यक्तिहरूलाई लक्षित गरेर रबरको गोली चलायो, अश्रु ग्यास चलायो। कहाँबाट भने व्यक्तिको सम्पत्ति, निजी सम्पत्ति, कसैको घरको छतमा प्रहरीलाई पहिलेदेखि नै राज्यले त्यहाँ राखेर घरबाट आन्दोलनलाई लक्षित, आन्दोलनमा सहभागी हुनेहरूलाई लक्षित गरेर टियर ग्यास, अश्रु ग्यास हान्ने काम गर्यो। त्यो घरको छतबाट जुन ढङ्गले प्रहरीहरूले अश्रु ग्यास प्रहार गर्ने काम भयो, त्यस पछाडि त्यो चाहिँ त्यो मुभ, त्यो मास उत्तेजित भयो। त्यो उत्तेजित बनाउने काम राज्यले गर्यो।
त्यो त तपाईँले गर्यो भनिरहेछ राज्यले, अथवा गणतन्त्रवादीहरूले ज्ञानेन्द्र शाहले सिधै निर्देशनमा राजावादीहरूलाई उचालेर यो खालको वितण्डा मचाएको।
परिणाम भन्छ अब
ज्ञानेन्द्र शाहलाई अब
राज्यको प्रहरीको बन्दुकबाट गोली चल्ने, राज्यको प्रहरीको टियर ग्यासबाट निजी सम्पत्तिको अर्काको घरको छतमा बसेर चाहिँ टियर ग्यास फायर गर्न लगाउने।
आगै त लगाउनु भएन नि अर्काको निजी सम्पत्तिमा गुरुङज्यू।
मैले भने नि, त्यसलाई आन्दोलित गराउने र उत्तेजित गराउने काम राज्य पक्षबाट भयो। जुन जुन होइन, हामी त संयमितै हो।
तपाईँका कार्यकर्ता संयमित हुनुपर्ने ठाउँमा लुटपाटमा किन उत्रिए, आगलागी र आगजनीमा किन उत्रिए?
हामी त तपाईँले चाहिँ हामीले गरेको आह्वान, हामीले गरेको अपिल, हामीले गरेको अनुरोधलाई पनि तपाईँले हेर्नुभयो भने, पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ, बुझ्नुहुन्छ। हामीले बारम्बार भन्दै आएका छौँ, शान्तिपूर्ण आन्दोलन, हामी शान्तिमा विश्वास गर्छौँ, शान्तिपूर्ण ढङ्गले हाम्रा कुराहरूलाई, हाम्रा मागहरूलाई, हाम्रा विचारहरूलाई हामी जनताको बिचमा पुर्याउँछौँ भनेर बारम्बार हामीले भनिआएका छौँ। तर हिजो मैले अघि तपाईँलाई भने नि, राज्य यति निरीह र यति आतङ्कित भइसकेको रहेछ कि अब हामीले खाइपाई आएको रोजीरोटी हाम्रो अब समाप्त हुने दिन आयो। अब हामीले यो नेपाली जनतालाई जुन ढङ्गले उल्लु र बेकुफ बनाइरहेका थियौँ, त्यसको अन्त्यको समय नजिक आयो। हामीले नेपाली जनतालाई ढाँटेर जुन ढङ्गले सुख समृद्धि विकासका शान्ति स्थायित्वको कुरा गरे तापनि त्यो खालको कुरो अब हामीले दिन सक्ने, नेपाली जनतालाई दिन नसक्ने भन्ने खालको कुरो त थिँदै थियो। तर अब त्यो हामीले जुन ढाँटेको थियो त्यसको चाहिँ अब सकिने समय चाहिँ त्यसको अन्त्यको समय चाहिँ नजिक आयो भन्ने
मैले माने राज्यको कमजोरी तपाईँले भन्नुभयो र राज्यले नै अराजकता निम्तायो भन्ने तपाईँको दाबी झिकिन्छ होइन?
हो नै त्यो नि, हो नै त्यो।
तर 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 आन्दोलनकारी संयमित भएको त देखिएन नि।
तपाईँ राज्य हो भने म तपाईँलाई होइन, हेर्नुहोस्, प्रत्येक ठाउँमा आन्दोलनले चाहिँ आन्दोलन उत्कर्षमा पुग्दै गर्दा, आन्दोलन अगाडि बढ्दै जाँदा, आन्दोलनमा भएका सहभागी भएका चाहिँ मानिसहरू
अनि 62-63को आन्दोलन पनि हामीले देखेको थियौँ।
हो, अनि त्यो आन्दोलन चाहिँ त्यो
व्यक्तिको घर घरमा आगलागी भएको थिएन, व्यवसायको घरमा लुटपाट भएको थिएन, सडक फरक हो, फरक यहीँ देखियो।
मैले भने नि, मैले भने नि फरकै त्यही हो। तपाईँ हेर्नुहोस्, फरक त्यो के हो भने
सनातन हिन्दू राज्य सहितको राजसत्ता ल्याउने भनेर गरिएको आन्दोलन यस्तो हुन्छ, सभ्यता सहितको आन्दोलन।
62 63को फरक 62 63को आन्दोलनमा मान्छे नमरोस् भनेर स्वयं श्री 5 महाधिराज मुलुकको अभिभावक त्योमा त्यो भूमिकामा अभिभावक थियो। अहिले नेपाली जनतालाई जे गरेर हुन्छ जसो गरेर हुन्छ चुस्नेहरू अहिले राज्य सञ्चालनमा छ। त्यस कारणले त्यति बेला त्यो घटना हुन सकेन। अहिले त के हो भने जनतालाई नै आतङ्कित पारेर, जनतालाई चाहिँ एउटा चाहिँ आतङ्कित बनाएर,
12 स्थानमा आगजनी भएको छ गुरुङज्यू।
त्यो मैले भने त्यही त भने अब त्यसमा मैले अघि पनि भने नि, राज्य यति आतङ्कित भएको मैले त्यो यो ढङ्गले आतङ्कित भएको होला भन्ने मैले
अनि राज्य आतङ्कित हो कि तपाईँहरू नै अवस्था भड्काउने ठाउँमा पुगेको?
होइन। हेर्नुहोस्,
अवस्था भड्क्यो भने आन्दोलन चर्किन्छ भने तपाईँहरूको मनसाय हो कि?
मैले तपाईँलाई भने पहिलो दायित्व र जिम्मेवारी कसको हो भन्ने बारेमा बोध हुनुपर्छ। पहिले जिम्मेवारी र दायित्व भनेको राज्यकै हो, संयमता अपनाउनु। राज्यले त्यसलाई उत्तेजित नहुने किसिमको परिस्थिति निर्माण गर्नुपर्छ। तर राज्य निर्मम ढङ्गले प्रस्तुत भइसकेपछि तपाईँ त्यहाँ मास त्यहाँको मुभ चाहिँ कुन ढङ्गले प्रस्तुत हुन्छ, कस्तो अवस्था सिर्जना हुन्छ भन्ने खालको कुरोमा नगरिकन पहिलेदेखि नै प्रहरीलाई चाहिँ घरको छतमा घरको सुन्नुहोस् न,
र मानव प्रहरीले संयमता गुमायो मानौ, तर तपाईँका कार्यकर्ताहरू आन्दोलनतिर होइन कि लुटपाटतिर पो गए त?
त्यही त मैले भने नि, त्यो मैले भने नि सबै आन्दोलनलाई बदनाम गराउनलाई हिजोदेखि खाइपाइ आएको रोजीरोटी खोसिने भयो भन्ने डरले तर्सेकाहरूले आफ्ना आफ्ना चाहिँ ती खाइपाई
उद्देश्य के रहेछ? भने त्यहाँ पनि घुसपेट भयो भने तपाईँहरूको आरोप।
निसन्देह रूपमा घुसपेट भयो नि।
गणतन्त्रवादीहरू त भिरकुटी मण्डपमा प्रदर्शन गरिरहेको थिए, काठमाडौँको भिरकुटी मण्डपमा।
निसन्देह गर्न जहाँसुकै प्रदर्शन गरोस्, घुसपेटिया गर्नको लागि, घुसपेट गर्नको लागि, त्यो आन्दोलनलाई बदनाम गराउनको लागि, आन्दोलनलाई कमजोर बनाउनको लागि जसले रोजीरोटी गुम्ने भयो भन्ने डरले त्रसित भएकाहरूले गरेको त्यो कार्य।
तर दुर्गा प्रसाईले भड्काएको भनिरहेछ राज्य।
त्यही त मैले भने नि, तपाईँलाई
जब दुर्गा प्रसाईले जुन खालको रवैया प्रस्तुत गरे सडकमा, त्यसकारण शान्तिपूर्ण प्रदर्शन वितण्डामा परिणत भयो।
म एउटा तपाईँलाई म भनौँ, तपाईँ र मेरो संवादलाई सौहार्द बनाउनुको लागि तपाईँ पनि त्यतिकै जिम्मेवार ढङ्गले मसँग प्रस्तुत हुनुपर्छ, म पनि त्यतिकै जिम्मेवार ढङ्गले तपाईँसँग प्रस्तुत हुनुपर्छ। तपाईँ र मैले अलिकति मात्रै पनि हामीले त्यो कुरालाई बिर्सेर मैले या तपाईँले त्यो किसिमले प्रस्तुत हुनुभयो भने त्यहाँ सौहार्दता भन्ने खालको कुरा समाप्त हुन सक्छ।
मैले भने पछि निर्मल निवासले जस्तो परिस्थिति आए पनि बेहोर्ने भनेर आदेश दिएको छ।
र अब त्यतातिर नजानुहोस् न, निर्मल निवासको कुरै होइन यो
निर्मल निवासको भेटघाट पछाडि व्यवस्था यस्तो अवस्था आयो भनिरहेछन्।
होइन, यो चाहिँ यो के भने यो नेपाली जनताले अहिले के भने अहिले जुन किसिमको मुलुकको अवस्था छ, मुलुकमा देखिएको व्यथिति विकृति विसङ्गति छ, नेपाली जनतालाई जुन ढङ्गले चाहिँ उल्लु र बेकुब यिनीहरूले 17-18 वर्षमा बनाए, त्यो कुरालाई नेपाली जनताले बोध गरे।
हिजोको क्षतिपूर्ति कसले तिर्ने?
अब
मानवीय र भौतिक क्षतिपूर्ति कसले गर्छ, कसले हराउने?
तपाईँ चाहिँ आफ्नो बन्दुकको नालबाट गोली पड्काउने अनि कसले क्षतिपूर्ति दिने भन्ने खालको कुरो पनि कहीँ हुन्छ?
आन्दोलनकारीले
राज्यले दिनु पर्यो नि।
त बन्दुक खोसिसकेका थिए।
मार्न आइसकेपछि खोज्दैन, मलाई मार भनेर बस्छ, गोली पड्काउन आइसक्यो, तपाईँको छातीमा गोली पड्काउन लागिसक्यो, ल मलाई चाहिँ अब ल गोली मलाई पड्काउनुहोस् भनेर जान्छ। त्यो भिड, त्यो मुख, त्यो मास
भनेपछि हिजोको त्यो वितण्डा तपाईँ अराजक भन्न चाहनुहुन्न।
होइन। म त्यसलाई दुःखद घटनाको रूपमा म लिन्छु सुनिलजी। र जुन ढङ्गले लुटपाट भयो त्यो अराजकता नै हो। त्यो अराजकताको पछाडिको मास्टर प्लानरहरू, मास्टर माइन्डहरू चाहिँ
माधव नेपालको पार्टी कार्यालयमा प्रवेश गरेको छ, पुष्पकमल दाहाल प्रचण्डको पार्टी कार्यालयमा प्रवेश गरेको छ, माधव नेपालको घरमा गएर ढुङ्गा मुढा गरेको छ, एमालेको पार्टी कार्यालय च्यासलमा प्रवेश गर्ने प्रयास भएको छ।
राज्य राज्य होइन,
अनि
उनीहरूले घुसपैठिया मार्फत उनीहरूले केही ठाउँमा सुनियोजित ढङ्गले नै त्यो कार्यहरू गरे नि। त्यो बदनाम बदनाम बदनाम
भनेपछि सरकारले गणतन्त्रवादीहरूले नै सुनियोजित ढङ्गले भिजिल्यान्टे प्रवेश गराए।
यो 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 यसको घुसपैठियाहरूद्वारा घुसपैठियाहरूले गरेको त्यो कुकृत्य हो र हो लुटपाट, धनजनको क्षति यी सबै हो।
हिजो घटना, हिजोको घटना हेर्नुभयो, भाटभटेनीमा भएको लुटपाट हेर्नुभयो, त्यो दृश्य सही छ, ती आन्दोलनकारी हुन्,
होइन, मैले हेरेँ त्यो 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 मैले हेरेँ त्यो त्यो हो, त्यो होइनन् नि, आन्दोलनकारी होइनन्। तपाईँले ठ्याक्कै अहिले प्रश्न सोध्नुभयो, होइन, आन्दोलनकारी होइनन्, तिनीहरू घुसपेटीहरू।
तिनीहरू चाहिँ राजावादी कार्यकर्ताहरू,
तिनीहरू जसले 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 आगजनी गरे, जो भाटभटेनी लुट्न गए, तिनीहरू नियोजित रूपमा बदनाम
जसले निजी घरमा आगलागी गराए,
आन्दोलनलाई बदनाम गराउनको लागि, आन्दोलनलाई कमजोर बनाउनको लागि पठाइएका घुसपेटीहरू।
यो त पन्छिने उपाय हो।
पन्छिने उपाय नै होइन, पन्छिनु पर्ने कुरा के छ र? मैले भने नि, विगतमा पनि हामीले धेरै कार्यक्रमहरू, धेरै सभाहरू हामीले आयोजना गरेका छौँ। हाम्रो चाहिँ गत चैत्र 26 गते हाम्रो कार्यक्रममा एकजना हाम्रो कार्यकर्ताले शहादत प्राप्त गर्नुभयो। त्यो गर्दाखेरि पनि हामीहरू संयम रूपले हामीले आफ्नो प्रदर्शनलाई जारी राख्यौँ। अनि त्यो चरित्र, त्यो संस्कार बोकेको हामीहरू यो यो संस्कार, यो चरित्रमा त विश्वासै गर्दैन। हाम्रो त्यो संस्कारै छैन, हाम्रो त्यो इतिहासै होइन।
सनातन हिन्दू राज्य सहितको राष्ट्रता फर्काउने, सभ्यता फर्काउने तपाईँहरू।
होइन, त्यही हो, त्यही त हो, त्यही त मैले भने समाप्त गर्नको लागि पनि देशी विदेशी षड्यन्त्र थियो।
अनि
स्थापना हुन्छ कि भन्ने डरले अहिले त्रसित हुन थाल्यो।
गणतन्त्रवादीले के भने, देख्यौ राज संस्था राजतन्त्र आयो भने के हुनेछ, अब घर घरमा व्यावसायिक केन्द्रहरूमा लुटपाट हुन्छ, देख्यौ भनेर भनिरहेछन्।
त्यसको त्यो जुन ढङ्गले यिनीहरूले राज्यलाई दोहन गरेको छ, राज्यको ढुकुटीलाई रित्याएको छ, आज राज्य कमजोर भएर व्यक्तिहरू जसरी धनी धनी भइराखेको छ, आज जसरी राज्यको पैसा स्विस ब्याङ्कमा गएर जसरी थुप्रिन थालेको छ, आज राज्यमा कर्मचारीलाई चाहिँ तलब खुवाउनुको लागि जसरी पैसा छैन, तर यिनीहरूलाई मोज मस्ती गर्नको लागि यिनीहरूसँग जति पनि प्रशस्त पैसा छ, यिनीहरू भन्छ हामी सामन्तवादको विरुद्धमा हामी लडेका हौँ भनेर भन्छ, तर यिनीहरू आफै सामन्त, कुनै सामन्तभन्दा कम नभएको जस्तो गरेर यिनीहरू प्रस्तुत भइरहेको छ। यिनीहरू भन्छ पुँजीवाद दलालको विरुद्धमा हामी लडेका भन्छ, तर यिनीहरू मानव चाहिँ ठुलो पुँजीवाद चाहिँ एउटा पुँजीवादको अथवा पुँजीवादीको प्रतिनिधित्व जस्तो को रूपमा आफूले आफूलाई प्रस्तुत गर्छ।
आन्दोलन भड्काएर
त्यसको अन्त्यको समय नजिक आएको डरले,
जन कमान्डर दुर्गा प्रसाई फरार छन्, मैदानमा आउनु पर्यो नि।
त्यही त मैले भने नि, अब को को त्यो आउलान् नि
रविन्द्र मिश्र, डाक्टर धवल शमशेर राणा पक्राउ परेका छन्, नवराज सुवेदी घरमै नजरबन्दमा छन्।
लाई हो लाई लाई पक्राउ परिसक्यो। त्यही त मैले पक्राउ परिसक्यो,
खै त दुर्गा प्रसाई?
ऊ पनि होला। जसरी रविन्द्र मिश्र र धवल शमशेरलाई पक्राउ गरे, त्यसरी गरे, जसरी अरू साथीभाइहरूलाई पनि पक्राउ गरे, त्यसरी पक्राउ गर्न जानु पऱ्यो नि, हुनु होला नि।
स्वागत नेपाललाई पक्राउ गरिएको छ।
देशै छोडेर भाग्नु भएको त होइन होला।
तपाईँहरूको जन कमान्डर फरार।
यिनीहरू आज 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 मैले रातोपाटीको म समाचार पढ्दै थिएँ, कहिले देश नफर्कने गरेर यो मुलुकबाट 1 करोड 13 लाख मान्छे विस्थापित भए आजको न्युज। कहिले नफर्कने गरेर आफ्नो जन्मस्थान छाडेर कहिले नफर्कने गरेर 1 करोड कति 1 करोड 13 लाख रे।
होइन, मैले गणतन्त्रमा राम राज्य छ भन्न पनि भनेको छैन, तर
यस्तो होइन होइन, त्यही त मैले होइन, त्यसले गर्दा मैले भन्नु खोजेको के हो भने, हामीहरू तपाईँले जुन सोध्नुभयो को फरार छ, को कहाँ छ भन्ने सबै मेरो जानकारीमा छैन। त्यो यदि यदि
तपाईँले दुर्गा प्रसाईलाई जन कमान्डर जुन बनाइएको छ, तपाईँले आत्मादेखि स्वीकार्नु भएको छ?
होइन, हेर्नुहोस्,
तपाईँहरू पनि दुई थरी छन् नि फेरि।
राज संस्थालाई पुनर्स्थापना गर्ने होइन।
तपाईँ राजेन्द्र लिङ्गदेनको खास मान्छे हो, तर उहाँलाई यो खालको वितण्डा मन परिरहेको छैन।
म राजेन्द्र अध्यक्षको प्रत्येक चाहिँ पदाधिकारीहरू उहाँको सबै नै उहाँको खासै हुने हो। तर म विचारको, नीतिको, सिद्धान्तको म व्यक्ति हुँ। यो मुलुकमा म जुन विचारको लागि मैले राजनीति गरिरहेको छु, जुन सिद्धान्तको लागि मैले राजनीति गरिरहेको छु, जुन नीतिको लागि मैले राजनीति गरिरहेको छु, त्यो विचार, त्यो नीति, सिद्धान्त स्थापित हुनुपर्छ भन्ने विचारमा सुन्नुहोस् न, मान्य,
हिजोको त्यो वितण्डाको त्यसको जिम्मेवारी दुर्गा प्रसाईले लिने कि ज्ञानेन्द्र शाहले लिने कि राजेन्द्र लिङ्गदेनले लिने? अब
त्यसको जिम्मेवारी राज्यले लिने।
यसरी पन्छिन पाइन्छ?
कहाँबाट पन्छिने कुरै पन्छी होइन, पन्छिने भन्ने कुरै होइन।
आयोजकको
म चाहिँ सुन्नु, आयोजक संयुक्त आन्दोलन मूल समिति होइन, संयुक्त हो, हामीले पनि साथ दिएका हौँ होइन, र हामीले आह्वान पनि गरेका हौँ।
आयोजकको हो, तपाईँहरूले पनि साथ दिएको हो। अनि अनि ओ
हाम्रो समर्थकहरू, हाम्रो शुभेच्छुकहरूलाई कार्यक्रममा सहभागिता र उपस्थित हामीले आह्वान पनि गरेका हौँ। त्यो संयुक्त मूल आन्दोलन समितिको आयोजक भएको नाताले अहिले प्रहरीहरूले सबै त्यो संयुक्त मूल आन्दोलन समितिको अन्तर्गतमा रहेर बसेका पदाधिकारीहरू, जिम्मेवार तहको मान्छेहरूलाई अहिले पक्राउ गर्न राज्य लागिसक्यो, देखा परिसक्यो, प्रस्तुत भइसक्यो। त्यसकारण के भने अब उहाँहरूको चाहिँ त्यसलाई यसलाई
संयुक्त जनआन्दोलन समितिका पदाधिकारी मात्रै होइन, ज्ञानेन्द्र शाहदेखि
होइन, ठिक छ, ठिक छ, ठिक छ, गरोस् गरोस् उहाँहरूले, त्यसको उहाँहरूले म भन्दैछु ठिक छ भने ठिक छ, गरोस्।
सबैलाई अब साइजमा ल्याउने भनिसक्यो राज्यले। राज्यले सबैलाई साइजमा ल्याउँदैछ।
अहिले उहाँहरूले सुरुवात गरिसक्यो, ठिक छ, म तयार छु, म तयार छु सुनिधि, म तयार छु, म तयार छु।
यो बोल्दा बोल्दा तपाईँ पनि एरेस्ट हुन सक्नुहुन्छ, तपाईँ पनि पक्राउ पर्न सक्नुहुन्छ।
मेरो मुद्दाको लागि, मेरो नीतिको लागि, मेरो विचारको लागि स्थापना गर्ने युद्धमा म कहीँ कतै म पक्राउ पर्नु पऱ्यो भने म त्यसको लागि तयार छु।
राज्यले राजनीतिक मुद्दा भनी
तपाईँको यो अहिले लोकप्रिय यो सगरमाथा टेलिभिजन, तपाईँको यो लोकप्रिय चाहिँ टेलिभिजन र तपाईँको यो लोकप्रिय कार्यक्रम बाट म बाहिर निस्किँदाखेरि यदि मलाई राज्य चाहिँ मलाई पक्राउ गर्न आयो भने म खुसी खुसी म त्यसलाई म स्वीकारेर म जान्छु।
राजावादीको यो आन्दोलनलाई राज्यले राजनीतिक घटनाक्रम भन्न स्वीकारेन।
म तपाईँलाई एउटै मात्र कुरा,
आपराधिक घटनाक्रम र आपराधिक गतिविधिको आधारमा कारवाही हुन्छ, त्यो खालको चाहिँ तयारी हुँदैछ।
जुन राज्य संयन्त्र जो सत्तामा छन् यिनीहरू आएकै त्यही पृष्ठभूमिबाट आएको, यिनीहरूले त्योभन्दा अर्को त बुझ्दै बुझ्दैन, जान्दै जान्दैन, थाहै छैन नि, उनीहरूलाई ज्ञान नै छैन।
तपाईँको गतिविधि राजनीतिक गतिविधि होइन रे, आपराधिक गतिविधि।
होइन, त्यही त उनी त्यो कसले व्याख्या गरेको, त्यो कसले भनेको भने जो ढाँटेर आए, जो छलकपट गरेर आए, जो मारेर आए, जसले नेपाल र नेपालीको मान सम्मान प्रतिष्ठालाई गिराएर आए, उनीहरू त त्यही भन्ने नै भयो नि। भन्न दिनुहोस्, तर नेपाली जनता नै जनार्दन हुन्।
हिजोको त्यो घटना राजनीतिक घटना हो त, राजनीतिक प्रदर्शन।
नेपाली जनता जनार्दन राजनीतिक त हो। हामी मुद्दाको लागि, विचारको लागि यो मुलुकमा राज संस्था पुनर्स्थापना, वैदिक सनातन हिन्दू अधिराज्य, सुशासनको स्थापना, भ्रष्टाचार मुक्त रहित मुलुक,
दुर्गा प्रसाईले सनातन हिन्दू राज्य सहितको राज संस्था ल्याइदिने, दुर्गा प्रसाईले सनातन हिन्दू राज्य सहितको राज संस्था ल्याइदिने, यो मुलुकमा राम राज्य कायम गर्ने, तपाईँ कस्तो भ्रममा हुन्छ?
भ्रष्टाचारीहरूलाई कारबाही गर्ने। हजुर, दुर्गा प्रसाईले अर्कोले ल्याउने भन्ने कुरा होइन क्या सुनिजी, यो भ्रममा हामीले मान्छेलाई नेपाली जनताको, मैले भन्दैछु
त्यही परेको छ मान्छेलाई। तपाईँहरूको आन्दोलनको जनकमान्डरै दुर्गा प्रसाई।
नेपाली जनताको बलमा स्थापना गर्ने हो र नेपाली जनता त्यो मनोविज्ञानमा पुगिसक्यो। नेपाली जनताले यो मुलुकको उन्नति प्रगतिको लागि, यो मुलुकको समृद्धिका लागि यी छल कपटबाट नहुँदो रहेछ भन्ने बुझिसक्यो।
तपाईँहरूको आन्दोलन हिजोदेखि सकियो।
त्यो तपाईँको दृष्टिकोण होला, तर त्यो कुरालाई कसले प्रमाणित र पुष्टि गर्छ भने समयले समय आउनु, समय आउनु, समय आउनु, समयले ठिक छ त, आओस् न, त्यसमा के आपत्ति छ र?
पुलिस, सशस्त्र प्रहरी, नेपाल आर्मी सडकमा आइसकेका छन्। हिजो हतियार बोकेका पुष्पकमल दाहाल प्रचण्डले त सकेनन्।
उहाँहरूले नेपाली जनताको भावनालाई, नेपाली जनताको चाहनालाई, नेपाली जनताको शक्तिलाई उहाँहरूले जुन ढङ्गले जसरी अवमूल्यन गरेर जुन जुन ढङ्गको उहाँहरू अहिले जसरी प्रस्तुत भइराख्नु भएको छ, झुक्ने समय, झुक्ने दिन चाँडै आउँछ।
पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, विप्लवहरूले हिजो भृकुटी मण्डप, काठमाडौँको भृकुटी मण्डपबाट सन्देश दिइसके।
जहाँसुकैबाट सन्देश उहाँहरूले दियोस् न, जहाँसुकै दियोबाट ठिक छ भने ठिक छ, गरोस् न।
अब गणतन्त्रवादी एकमुष्ट तपाईँहरूलाई प्रतिकार गर्ने गणतन्त्रवादीहरूले सडकमा अब राजावादीलाई एकमुष्ट प्रतिकार गर्ने, हाम्रो सङ्ख्या हेरेको छ, हाम्रो समर्थन, हाम्रो कार्यकर्ता हेरेको छ, त्यसपछि देखाउलो भनिरहेछन्।
उहाँहरूलाई उहाँहरूलाई हामीले रोकेका छैनौँ नि। ठिक छ त, उहाँहरूलाई
सक्नुहुन्छ धान्न?
गर्न दिनुहोस्।
धान्न सक्नुहुन्छ गणतन्त्रवादीसँग भिन्न?
धान्न होइन, हामी स्थापना गरेर देखाउँछौँ। के धान्ने?
नेपालमा सनातन हिन्दू राज्य सहितको राज संस्था, नेपालमा
नेपालमा वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था र भ्रष्टाचार रहित देश हामी स्थापना गरेर देखाउँछौँ।
भ्रष्टाचार रहित देश,
र तपाईँले के देख्नुहुन्छ भने नि, राज्यको सम्पत्ति दोहन गर्न नपाइँदो रहेछ, त्यो छुट नहुँदो रहेछ, त्यो भ्रमबाट मुक्त हुनुपर्दो रहेछ भन्ने
यो देशको सबभन्दा ठुलो, यो देशको सबभन्दा धनाढ्य र नायक तपाईँहरूको सम्मानित भगवान पशुपतिनाथ तपाईँले मान्ने ज्ञानेन्द्र शाह हो। उहाँको सम्पत्ति छानबिन गर्नुपर्छ।
गरे भयो नि त, गरे होइन,
यो मुलुकको उहाँ चौथो कि पाँचौँ धनी पात्र हो
गरे भयो नि त। अहिले
भनिसके त गणतन्त्रवादीले। ज्ञानेन्द्र शाहको सम्पत्ति छानबिन हुन्छ, सेवा सुविधा खोसिन्छ, लगेर सामान्य नागरिक रूपमा हिरासतमा राखिन्छ भनिसके,
गर्नु भन्नुहोस् न त, गर्नु भन्ने र गर्नेमा फरक छ के सुनिलजी?
पक्राउ पर्न थालिसके।
भनाइ र गराइमा फरक छ, गर्न दिनुहोस् न। 62-63को परिवर्तन पछाडि स्विस ब्याङ्कमा पैसा छ, स्विस ब्याङ्कमा राज परिवारको पैसा छ, यति पैसा छ, यति पैसा छ, त्यो पैसा सबै फिर्ता ल्याएर नेपाली जनताले यति यति तोला सुन, यति यति कट्ठा जग्गा हामी चाहिँ दिन्छौँ, गर्छौँ, त्यो सबै फिर्ता ल्याउँछौँ भनेर पनि भन्थे नि, भन्थे होइन, भन्थे नि,
हामीले सुनेको,
भन्थे, सुन्नु होइन।
उनीहरूले भनेको हामीले सुनेको।
अब अहिले पनि गरे भयो, अहिले त सत्ता उहाँहरूसँगै छ, उहाँहरूकै हातमा छ। उहाँहरू त के हो भने नि, तपाईँले अस्ति भर्खर एउटा चाहिँ संसदमा उनीहरूले विधेयक प्रस्तुत गर्नु लागेको तपाईँलाई थाहा नै होला, विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिने भनेर
सेवा सुविधा दिने होइन, थप्ने।
थप्ने होइन, त्यसलाई बढाउने
आम मानिसले आलोचना गरिरहेछन्, बढाउने, थप्ने, विशेष सेवा सुविधा दिने
होइन। त्यसकारण उनीहरू त के हो भने राज्यलाई दोहन गर्नेहरू हुन्।
होइन।
त्यसकारण
ओली देउबा प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतका पात्रहरूको अनुहार मान्छेलाई इरिटेसन भएको छ। तर राज संस्था र ज्ञानेन्द्र शाहको आकर्षण चाहिँ होइन।
तपाईँको दृष्टिकोणमा त्यो होला, तर मलाई त्यस्तो बिल्कुलै लाग्दैन सुनिलजी।
मैले भने नि, ओली देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल बाहुरामहरूको अनुहार इरिटेसन भएको छ नागरिकलाई।
मलाई बिल्कुलै त्यो लाग्दैन।
तपाईँलाई के लाग्छ?
मलाई नेपाली जनताले अहिले पछिल्लो 18-19 वर्षको राजनीतिक अभ्यासको दौरानमा नेपाली जनताले बोध गर्यो कि नेपाल हामीलाई गणतन्त्रका नेताहरूले, गणतन्त्र भनाउँदा नेताहरूले गणतन्त्र र धर्मनिरपेक्षता जेको लागि हो भनेर भनेको थियो त्यो होइन रहेछ भन्ने कुरालाई नेपाली जनताले बोध गर्यो। र नेपाली जनताले त्यो जुन अहिले जुन यो चाहिँ नेपाली जनताले आफूले आफूलाई जसरी ठगेको जसरी महसुस गरिरहेका छन्, त्यो ठगेको महसुस गरे पश्चात नेपाली जनताले जुन किसिमको मनोविज्ञान बनाएको छ, त्यो मनोविज्ञान बनाइसकेको त्यो मनोविज्ञानलाई र नेपाली जनताको त्यो उर्लदो त्यो चाहिँ सागर सडकमा प्रस्तुत नहोस्, हामीले खाइपाइ आएको यो हाम्रो भत्ता सुविधाहरू त्यसबाट हामी वञ्चित हुन नपरोस्।
त्यही त गणतन्त्रवादीको विकृतिको उपज, निराशा र आक्रोश नै अलिअलि तपाईँले समर्थन पाइरहनु भएको छ नि।
त्यो हेर्नुहोस्, हेर्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ राजनीतिक
तपाईँहरूको विचार, तपाईँहरूको एजेन्डा मन पराए त होइन।
प्रणाली परिवर्तन हुने भनेको कुरा खालि त्यो उनीहरूसँगको उनीहरूको अनुहार, उनीहरूको चरित्रमा इरिटेसन भएर मात्रै हुने कुराहरू होइन। प्रणाली नै परिवर्तन भने त्यति सजिलो त्यति व्यवस्था त फ्याल्ने त हो नि।
पछि व्यवस्था फ्याल्ने कहिले फ्यालिन्छ?
सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र फ्याँक्ने हो, फ्याँक्ने हो। किन फ्याँक्ने हो भन्नुहोस् न?
कति समय कुर्नुपर्छ अब?
किन फ्याँक्ने हो भने यो सङ्घीयता प्रदेशले हाम्रो समाजलाई चिन्दैन, हाम्रो समाजलाई बुझ्दैन, यो गणतन्त्रको जरा छैन, हाम्रो देशमा यो चाहिँ यो जन्मेको होइन, हाम्रो देशको माटोमा जन्मेको होइन, यो भ्रष्टाचारमा चुल्लुममा डुबेको छ।
कति दिन फ्याल्ने? कति दिन लाग्छ फ्याल्न?
यो जेसुकै नाम भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो सबै काले काले मिलेर चाहिँ भाले खानुपर्छ भनेर ल्याएको तन्त्र हो भन्ने कुरो प्रमाणित भइसकेको छ।
मैले माने कति दिनमा सकिन्छ?
त्यस कारण फ्याँक्ने हो होइन।
19 दिनमा त, 19 दिनमा राज संस्था फ्यालिएको थियो। अब गणतन्त्र कति दिनमा फ्यालिन्छ?
नेपाली जनताको साथ र सहयोगमा नेपाली जनताको बलमा त्यो हाम्रो 19 दिन पनि हुनसक्छ, 29 दिन पनि हुनसक्छ, तर नेपाली जनताले त्यो सङ्कल्प गरिसक्यो।
तपाईँले कति हिसाब किताब गर्नुभएको छ? पछि ज्ञानेन्द्र शाहले रिस्क लिएकै हुन्।
अब को कोले के के रिस्क लियो भन्दा त्योपट्टिको तपाईँको त्यो
यो त हार जित हो, यो हार र जितमा ठुलो असर रहन्छ।
यो नि यता सुन, यता सुन, त्यही त
ज्ञानेन्द्र शाह नेपालमा बस्ने कि नबस्ने, कुन अवस्थामा बस्ने भन्ने निष्कर्षमा पुग्छ यो अबको तपाईँको लडाइँ त।
होइन, मैले भने नि नेपालको सन्दर्भको खालको कुरालाई मात्रै तपाईँले नहेरेर अरू देशमा पनि तपाईँले हेर्नुभयो भने पाउने तपाईँले त्यही नै हो। तर अहिले के हो भने नेपालमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र चाहिँ यो हाम्रो व्यवस्था होइन, यो हाम्रो लागि होइन, यो नेपाल र नेपालीको लागि होइन भन्ने कुरा नेपाली जनताले बोध गरिसक्यो। त्यसैको जगमा, त्यसैको बलमा हामीले यो मुलुकमा राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव सहितको पूर्ण धार्मिक स्वतन्त्र सहितको हिन्दू वैदिक सनातन हिन्दू अधिराज्य स्थापना।
गणतन्त्रवादीको चेतावनी सुन्नु भएको छ? कुनै कुनै देशमा राजाहरू गिडिएको पनि इतिहास छ, कुनै कुनै देशमा राजाहरू मारिएको पनि इतिहास छ। हेकाओस् भनिरहेछन्। बरु तयार।
तिनीहरूलाई के भनिदिनुहोस् भने नि, आज चाहिँ विश्वले स्वीकार्ने इन्डेक्समा सबैभन्दा सुखी, सबैभन्दा खुसी भएको राष्ट्र पनि त्यही राजा भएको देश नै छ भनेर पनि भनिदिनुहोस्।
सबभन्दा खुसी र सबभन्दा
सबैभन्दा सुखी र सबैभन्दा खुसी पनि जुन देशमा राजा छ त्यही देशको जनता छ।
सुखी।
आजको दिनमा, अहिलेको दिनमा, यो मैले भने होइन, यो सुशाङ्कले भनेको कुरा, सुशाङ्कले सर्वेले प्रमाणित र पुष्टि गरेको कुरा, राजेन्द्र गुरुङको कुरा होइन।
माघ 19को राजा पनि देख्या हो हामीले,
त्यो देख्नुभयो। अब तपाईँले 2081 त सकिनु लाग्यो, 82मा पनि देख्नुहुन्छ। तयार भएर बस्नुहोस्, तयार भएर बस्नुहोस् न सुन्ने।
पक्का हो, यो त रेकर्ड हुन्छ।
रेकर्ड के रेकर्ड 82मा तपाईँले 82मा यो मुलुकमा राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्य स्थापना भएको तपाईँले पाउनु।
आन्दोलन सकिएको दिन, आन्दोलन निमिट्याउने भएको दिन फेरि कुराकानी गर्नुपर्छ। दुई पैसा खर्च नगर्ने ज्ञानेन्द्र शाहले,
पैसा खर्च गर्ने, पैसा खर्च गरेर ल्याउने, पैसा खर्च गर्ने, पैसा खर्च गरेर ल्याउने भनेको त त्यो त आयाती धर्ने मात्रै गर्ने हो।
दुई पैसा खर्च गर्दैन ज्ञानेन्द्र शाहले। राजा ल्याउने मान्छे 10 थरी हुन्छन्।
कस्तो 10 थरी?
तपाईँहरू एउटै किताबमा हुनुहुन्छ।
10 थरी होइन, यो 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 त 100 थरी 1000 थरी हुन्छन्।
कमल थापा एउटा कुरा गर्छन्, राजेन्द्र लिङ्गदेन एउटा कुरा गर्छन्, त्यही राजेन्द्र लिङ्गदेलको पार्टीभित्रको धवल शमशेर राणा अर्को कुरा गर्छन्, रविन्द्र मिश्र अर्को कुरा गर्छन्।
यो कुरा के कुरा गर्छन्, के कुरा गर्छन् भने, के कुरा गर्छन् भने यो मुलुकमा राज संस्था ल्याउनुपर्छ भन्ने कुरा गर्छन्।
हिजो खोइ त एक मुष्ट राप्रपाका मान्छेहरू तीन कुनेमा देखिए, दुईटा तिनवटा पदाधिकारी देखिए।
त्यो हुन्छ नि। हिजो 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 केही थियो, हिजो एउटा थियो, भोलिको अर्को खालको ढङ्गले कार्यक्रम होला, पर्सि अर्को ढङ्गले कार्यक्रम होला। सुनिलजीलाई चाहिँ तपाईँलाई यस्तो लागिरहेको छ यो सुनिलजी भयभरकै यी राजावादीहरू राज संस्थालाई स्थापना गर्छु भन्नेहरू भयभरको सबै एकै ठाउँमा त्यहाँ जम्मा हुनु अनि सबैलाई चाराचुर पारेर लगिदियोस् भन्ने तपाईँको त्यसो के के आन्दोलन भन्ने कुरो त रणनीति पनि हो नि सुनिलजी, होइन कि होइन?
ए तपाईँहरू किस्ता किस्तामा आन्दोलन गर्दै हुनुहुन्छ।
हो नि, होइन?
मान्छे रणनीति छ।
रणनीति जसले
अनि कमान्डर को? राजेन्द्र लिङ्गदेन कि दुर्गा प्रसाई, नवराज सुवेदी?
यो कमान्डरको प्रश्नमा चुरो कुरो यो होइन, चुरो कुरो यो होइन।
चुरो कुरो यही छ, यही छ चुरो कुरो।
चुरो कुरो के हो भने यो मुलुकमा राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू अधिराज्य गर्ने कुरा चाहिँ चुरो कुरा हो।
राप्रपाको सङ्घर्ष समितिको संयोजक धवल शमशेरबाट खोसेर फेरि राजेन्द्र लिङ्गदेलले लिएको हो कि होइन?
सुन्नुहोस् न, चुरो कुरो के हो? मैले भने नि चुरो कुरो त्यो हो। त्यो चुरो कुरोलाई स्थापना गर्नको लागि यसलाई पनि तपाईँले अर्को रणनीतिको रूपमा तपाईँले बुझ्नुभयो हुन्छ।
यत्रो विवाद छ, कसरी रणनीति मान्ने?
के विवाद त्यो, यो तपाईँहरूले यो बाहिरबाट हेर्नुभएको देख्नुभएको कुराहरू हो। त्यसलाई सुन्नुहोस् न,
धवल शमशेर राणालाई क्यान्सर हुँदाखेरि राजेन्द्र लिङ्गदेनले स्वास्थ्य लाभको कामना गरेनन् एउटै पार्टीको।
बेकारको कुरा नगर्नु न सुनिलजी।
अनि
म महामन्त्री, सचिवालय प्रमुख, सबै कोअर्डिनेट गर्ने जिम्मेवारी म मेरो जुन
बोलचाल थियो, बोलचाल छैन। नवराज सुवेदी घर बसेको बैठकमा अवैध भने तपाईँको पार्टी अध्यक्षले।
त्यसले गर्दाखेरि यी सबै बाहिर आएका यी हल्लाहरू, यी बाहिर आएका हल्लाहरू हुन्, होइन, यी बाहिर आएका हल्लाहरू हुन् सबै।
अनि यथार्थ पनि हुन्, यथार्थ पनि हुन्, प्रमाणले पुष्टि गरेका छन्।
हाम्रो जो जो यो विचारको लागि जो जो सक्रिय र क्रियाशील हुनुहुन्छ अथवा हुनुहुन्थ्यो, उहाँहरू सक्रिय र क्रियाशील त हुनुहुन्छ नै हुनुहुन्छ यो विचारको लागि, यो मुद्दाको लागि, यो सिद्धान्तको लागि। तर अहिले नेपाली जनता नै यो विचारको लागि, यो मुद्दाको लागि आफूलाई सक्रिय रूपमा सडकमा निकाल्ने मानसिकतामा नेपाली जनताले पुगिसक्यो।
आन्तरिक शक्तिले मात्रै व्यवस्था बदलिँदैन, ख्याल गर्नुभएको छ?
त्यसको बारेमा चाहिँ हामीले तपाईँले एकदम कस्तो तपाईँले एकदम मार्मिक तपाईँले प्रश्न गर्नुभयो सुनिलजी। नेपालीहरू सबै हामी मिल्यौँ, एकै ठाउँमा बस्यौँ भने नि असम्भव भन्ने खालको कुरा केही छैन। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मार्गचित्र प्रस्तुत गरेको छ। मुलुकलाई केन्द्रबिन्दुमा राखेर, नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर अहिले देखेका कमी कमजोरीहरू, विगतमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै सच्याउँदै
युपीका मुख्यमन्त्रीको फोटो, योगीको फोटो प्रदर्शन गरेर तपाईँहरूको महान व्यक्तित्व योगी रहेछन्,
तरिका। तपाईँ अब यस्तो प्रश्न नसोध्नुहोस् न सुनिलजी। भयोभर यिनीहरू मार्क्सको फोटो राख्छ, लेनिनको फोटो राख्छ, माओको फोटो राख्छ, अर्काको फोटो राख्छ, चन्द्रशेखरलाई बोलाउँछ, सीता सीता होइन भन्नेहरूले भन्ने यस्तै हुन्।
यथार्थ त्यही हो। अनि तिनीहरू खराब, अनि तपाईँहरू पनि खराब, तिनीहरू पनि खराब, तपाईँहरू पनि खराब।
यो आस्थाको कुरा हो क्या, धर्म भन्ने खालको आस्था।
तपाईँको आदर्श योगी,
योगीलाई त्यो जसले योगीको फोटो राखे त्यो उसले हुनसक्छ धार्मिक आस्थाको कारणले जो योगीको रूपमा, जोगीको रूपमा, गुरुको रूपमा लिएको हुनसक्छ होइन।
ती मान्छे फरार छन्।
त्यसले गर्दा योमा मैले यहाँ सुन्नुहोस्, मैले तपाईँले जुन भन्नुभयो एकदम तपाईँले कस्तो देशको लागि सोध्ने प्रश्न भने चाहिँ यही हो।
पछि योगीको समर्थन छ।
तपाईँले अहिले यहाँकोले मात्रै नहुन सक्छ, विदेशतिर भनेर तपाईँले इङ्गित गर्नु खोज्नुभयो नि। हामी नेपाल र नेपालीलाई केन्द्रबिन्दुमा राखेर हामी सबै मिलेर गम्भीर भएर गर्ने हो भने हामीले नै त्यसको समाधान निकाल्न सक्छौँ।
सम्भव छैन।
अब त्यो समय त्यो हामीले
यत्रा ठुल्ठुला गणतन्त्रसम्मको परिवर्तन कसरी आयो भन्ने कुरा तपाईँलाई हेक्का छ।
यहाँ सुन्नुहोस् सुनिलजी, हामीले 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 हाम्रो मार्गचित्र प्रस्तुत गरेका छौँ।
गणतन्त्रसम्मको व्यवस्था कसरी आएको हो आम मान्छेलाई थाहा छ।
त्यसको बारेमा ठुला दलहरूलाई हामीले अनुरोध गरेका छौँ। उहाँहरू गम्भीर हुनुहुन्छ हुनुहुन्न उहाँहरूले बुझ्ने।
हुनुहुन्न, तपाईँहरू सबैलाई कित्ता काट गरेर जेल हालिदिने
मलाई चाहिँ बोल्न दिनुहोस् न सुनिलजी।
भन्नुहोस्। हुन्छ।
उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ, त्यो बारेमा उहाँहरू कति गम्भीर हुनुहुन्छ हुनुहुन्न उहाँहरूले नै बुझ्ने कुरा हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले बडो विनम्रतापूर्वक नेपाल र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर गम्भीर हुनुको लागि हामीले आग्रह गरेका छौँ। यदि उहाँहरू त्यो गम्भीर हुनु भएन भने जुन जगमा यो परिवर्तन भएको हो त्यही जगमा यसको अन्त्य पनि हुन्छ। ल, त्यही जगमा जुन जगमा यो परिवर्तन भएको हो, म के भन्दिनँ, तपाईँ के के बुझ्नुहुन्छ बुझ्नुहोस् न।
ठोकुवा बाह्य शक्तिको सहयोगको जगमा
जुन जगमा
12 बुँदे सम्झौता दिल्लीसम्म भएको
हेर्नुहोस्, जुन जगमा यो परिवर्तन भएको हो त्यही जगमा यसको अन्त्य पनि हुन्छ।
भए तपाईँलाई पनि दक्षिणको समर्थन छ, दक्षिणको आशीर्वाद छ।
अब कस कसको समर्थन, अब मैले भने नि तपाईँलाई, तपाईँले यसलाई कसरी कसरी बुझ्नुहुन्छ बुझ्नुहोस्
खुलाउनुहोस् न, छिमेकी मुलुक भारतको। पछि ज्ञानेन्द्र शाह थिम्पूबाट फर्किसके पछाडि आश्वासन प्राप्त गरेर फर्किनु भएको छैन
होइन। म त्यो तपाईँको यो प्रश्नको उत्तर दिनको लागि म आधिकारिक व्यक्ति म होइन। मैले यसमा मलाई ज्ञानै छैन, मलाई थाहै छैन।
र सूचना नभए पनि विश्लेषण त गरिरहेका छन् मान्छेहरूले।
जुन कुरो होइन, यही मेरो अहिलेको जुन अहिले यहाँ सुन्नुहोस् न, जुन
तपाईँले एउटै अर्थ भन्नुभयो, जुन जगमा गणतन्त्र आयो त्यही जगबाट गणतन्त्र फ्यालिन्छ भन्नुभयो, अर्थ बुझिहाल्यो।
मैले भने नि हिजो 62 63 त्यसलाई जुन अर्थमा तपाईँले अर्थ लगाउनुहुन्छ लगाउनुहोस्।
बुझिहाल्यो नि। 12 बजे सम्झौता कहाँ भएको?
तपाईँ सुनिलजी होइन, त्यो तपाईँले नै बुझ्नुहोस् त्यसलाई, यसलाई कुन ढङ्गले यो कुन ढङ्गले व्याख्या गर्नुहुन्छ बुझ्नुहोस्।
12 बजे सम्झौता कहाँ भयो? दिल्लीमा। नागरिकलाई पनि बुझाइदिनुपर्छ।
नागरिकले किन बुझ्दैन, बुझ्नुहुन्छ नि। मैले भने हामी के भनिरहेको छौँ भने नेपाली जनताको बलमा, नेपाली जनताको सहयोगमा, नेपाली जनताको शक्तिको जगमा, नेपालीहरूको बिचको एकता र सहमतिको जगमा गरौँ भनिरहेको छौँ।
मूर्ति चोर र दाई मारालाई ठिक पार्ने भनिसके, सुन्नुभयो शब्द?
अब मुलुक किन बिग्रिया हो भने नि यस्तैहरूको हातमा मुलुक गएको कारणले बिग्रिया हो क्या।
क्रेन
सुनिलजी, यहाँ सुन्नुहोस् न, सुनिलजी
लगाएर भक्तपुरको मूर्ति चोरीहरू
कसले भन्यो म त्यसको नाम पनि म लिन चाहन्न।
पुष्पकमल दाहाल प्रचण्डले भनेको,
ल, पुष्पकमल दाहाल प्रचण्ड यो मुलुकको के हो?
पूर्व प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष,
पूर्व प्रधानमन्त्री, पार्टीको अध्यक्ष, होइन, 62-63 को परिवर्तनको संवाद, होइन संवाद, म उहाँलाई यो सबैको कारणले म उहाँलाई सम्मान व्यक्त गर्छु, किनभने उहाँ पूर्व प्रधानमन्त्री हो मुलुकको।
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको नागरिक अथवा यो व्यवस्थाको नायक भन्नुहुन्छ।
त्यो पूर्व प्रधानमन्त्री उहाँको त्यो परिचयको पछाडि त्यहाँ म पनि जोडिन्छु, किनभने उहाँ नेपालको पूर्व प्रधानमन्त्री हो।
तपाईँहरू गणतन्त्रवादी हो तपाईँहरू।
म को गणतन्त्रवादी, म यो मुलुकमा राज संस्था स्थापित हुनुपर्छ, सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू अधिराज स्थापना हुनुपर्छ भन्ने नेपाली नागरिक गुरुङको छोरा हो।
72को समाजवाद उन्मुख संविधानमा चुनाव लडेर तपाईँको पार्टी अहिले संसदमा क्रियाशील छ।
छौँ त।
गणतन्त्रवादीहरूको सरकारमा तपाईँका कमल थापादेखि राजेन्द्र लिङ्गदेलसम्म, पुष्पकमल दाहाल प्रचण्ड जस्ता प्रखर गणतन्त्रवादीको नेतृत्वमा राजेन्द्र लिङ्गदेल उप प्रधानमन्त्री सहित ऊर्जा मन्त्री भएको।
अनि संसदमा क्रियाशील संसदमा सुनिलजी हो,
अनि
सुनिलजी त्यो संसदमा हामी क्रियाशील छौँ, अनि त्यही संसदमा भनिरहेछौँ नि राजा चाहिन्छ, राजा ल्याउनुपर्छ भने त्यही संसदमा भनिरहेछौँ भनिरहेको होइन।
त्यही त नागरिकले मन पराइरहेको छैनन्, पत्याइरहेको छैनन्।
हामी सदनलाई पनि प्रयोग छैन, सदनलाई
सडकबाट हो कि सडकबाट हो कि सदनबाट हो कि जनमत सङ्ग्रहबाट हो कि केबाट हो?
पनि सडक प्रयोग गर्छौँ, सडकलाई पनि प्रयोग गर्छौँ भनेर हामीले पहिलेदेखि नै कुराहरू हामीले राख्दै आएका हौँ सुनिलजी। तर राष्ट्रिय प्रजातन्त्र पार्टी मन वचन र कर्मले यो मुलुकमा राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू अधिराज
दुई चार दिनमा राप्रपा विघटन हुँदैछ।
कहाँबाट थाहा पाउनुभयो? कसले भन्यो
ज्ञानेन्द्र शाहको रणनीति त्यही छ कि डाइरेक्ट सडकमा पुग्नु पर्यो कि राप्रपा विघटन हुन्छ।
हो र?
राजेन्द्र लिङ्गदेल अहिले दोधारमा छन्।
त्यस्तो हो, यदि त्यस्तो हो भने अब त्यो त मैले अब त्यसलाई हेर्नलाई समयलाई नै पर्खिनु पर्यो, त्यही त समयलाई नै पर्खिनु पर्यो होइन होइन सुनिलजी?
पार्टी फुट्छ तपाईँहरूको पार्टी फुट्दैछ। ढिलो छाडो तपाईँहरूको पार्टी फुट्छ।
त्यही त समयलाई पर्खिनु पर्यो।
पार्टी जोगाउने कि सडकमा लड्ने?
अब त्यही समयलाई नै मैले पर्खिनु पर्यो। तपाईँले तर जुन प्रश्न गर्नुभयो यो पनि के भने अघि मैले भन्दै थिएँ कि यो सुनिलजी, यो हेर्नुहोस्, मुलुकको प्रधानमन्त्री भइसकेको व्यक्तिले प्रयोग गर्ने भाषा, देखाउनु पर्ने सहिष्णुता, गर्नुपर्ने व्यवहार, एक अर्कालाई चाहिँ व्यक्त गर्ने सम्मानको बारेमा पनि हामीहरू त्यतिसम्म पनि हामीहरू चाहिँ छैनौँ।
ल भन्नुहोस् त, तपाईँका सांसद पनि संसदमा 17,000को ज्यान मारा भन्नुहुन्छ नि त पुष्पकमल दाहाल प्रचण्डलाई।
होइन, सांसदले, विद्यार्थीको अध्यक्षले, विद्यार्थी नेताले, सुन्नुहोस् न, त्यही म भन्दैछु, सांसदले, विद्यार्थीको नेताले, युवाको नेताले भन्ने कुरा र मुलुकको नेतृत्व गरिसकेको प्रधानमन्त्री भइसकेको व्यक्तिले भन्ने कुरामा फरक हुनुपर्छ।
सांसदले, निर्वाचित सांसदले नागरिकले चाहिँ यो मुलुकमा सुशासन चाहिँ खोजिरहेछन्। व्यवस्था बदल्ने होइन, अवस्था बदल्न खोजिरहेछन्। अवस्था बदल्न नेता बदल्नु पर्यो, त्यो भन्छ नागरिक।
अब यसमा यो नि यो व्यवस्थामा अवस्था बदलिँदै बदलिँदैन, सम्भवै छैन।
मान्नुहुन्छ?
किनभने व्यवस्था नै अवस्था नबदल्ने व्यवस्था हो। तपाईँ यो व्यवस्थाबाट तपाईँको अवस्था बदलिन्छ भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्छ? जहाँ शक्ति पृथकीकरण छैन, जहाँ शक्ति
संसद छ, सरकार छ, अदालत छ, किन छैन?
अनि संसद सरकार कहाँबाट के अरे अदालत कहाँबाट चल्छ, व्यवस्थापिका कहाँबाट चल्छ, भयभरको चाहिँ मान्यहरू सुतेर बस्छन्, चार पाँचजना बसेर निर्णय गरेर लिएर आउँछ। तपाईँ हामीले देखाए होइन त्यो कुरा।
त्यही त पात्र खराब भए।
तपाईँ त्यो पात्र किन खराब भयो भने प्रणालीले खराब गराए।
पात्र ठिक हुने भने जस्तो प्रणाली पनि उत्तम हुन्छ मुलुकको लागि।
तपाईँ मैले भने नि शक्ति पृथकीकरणको चाहिँ नभएको देशमा तपाईँले त्यो कल्पना गर्न सक्नुहुन्छ।
मैले माने हो,
तपाईँको पहिलो कार्यक्रममा पनि मैले तपाईँसँग मैले एउटा कुरा भनेको थिएँ, आज पनि तपाईँलाई म स्मरण गराउँछु।
भन्नुहोस् त।
आजसम्म तपाईँले पत्ता लगाउन सक्नुभयो दुईटा प्रधान न्यायाधीशलाई किन महाभियोग लगायो भनेर,
भ्रष्टाचार गरेको
अनि त्यो प्रमाणित गरेर उनीहरूलाई जेल हाल्यो।
त्यो संसदै सकिसक्यो।
यी सबै चाहिँ भ्रम छर्ने कुराहरू। त्यसको पछाडिको एउटै मात्रै कुरा के हो भने यो मुलुकमा शक्ति पृथकीकरण भन्ने छैन,
पछि यो मुलुकमा शक्ति पृथकीकरण छैन, संसद छैन, सरकार छैन, अदालत छैन,
छैन, छैन। शक्ति पृथकीकरणको सिद्धान्तै छैन।
छैन।
मैले हेर्दै थिएँ, पढ्दै थिएँ, कुलमानलाई हटाएर अहिले
हितेन्द्र देव शाक्यलाई
ल्यायो होइन।
नेपाल विद्युत प्रणालीको प्रमुख नियुक्त गरिएको छ।
हितेन्द्र देव शाक्य चाहिँ कसको कोटामा पर्यो? अर्को कता के एउटा चाहिँ सेयर, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु चाहिँ यो एउटा स्टक एक्सचेन्जको केमा ल्यायो, त्यो कसको कोटाबाट पर्यो?
भिनाजु होइन रे, उहाँ त इलामको शाक्य हो रे।
अनि अर्को चाहिँ राष्ट्रिय बिमा कि कहाँ एउटा ल्यायो, कोटाबाट पर्यो। अनि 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 सुन्नुहोस् न, मेरो कुरो सुन्नुहोस् न, ल्यायो।
सरकारमा उनले त नियुक्ति गरिहाल्छन् नि।
अब गभर्नर चाहिँ नियुक्ति चाहिँ त्यो चाहिँ नेपाली काङ्ग्रेसको भागमा पर्ने, कोटामा पर्ने भन्ने समाचार मैले पढ्ने
सरकारमा उनीहरू छन्, भागभन्डा गरिहाल्छन् नि।
हो। त्यही त हो, त्यसले गर्दाखेरि मैले भने नि यो भागभन्डाकै लागि मात्रै हो क्या यो सरकार। त्यो भागभन्डाकै लागि मात्रै गराउने किनभने यो प्रणाली हो। तपाईँले प्रणालीले तपाईँको यस्तो छ, तपाईँले नेपाल र नेपाली जनतालाई त कहिले हेर्नै पाउनुहुन्न। अहिले के हो भने एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीले, माओवादीले काङ्ग्रेसलाई खुसी पार्नुभन्दा अर्को खालको कुरोमा उनीहरूको ध्यानै जाँदैन।
तुलसी गिरी र कीर्तिनिधि विष्ट ल्याएको होइन माघ 19मा।
हो त,
अब नवराज सुवेदी,
हो हो।
अब मुलुकमा व्यवस्था बदलिन्छ। तपाईँहरू काम के छ र?
तपाईँ सुनिलजी, तपाईँलाई म बडो सुनिलजी
45 46 45 46 वर्ष शिथिल बनेर 86 वर्ष पुगिसकेका व्यक्तिले व्यवस्था फाल्ने,
हेर्नुहोस्, त्यो 45 46 47को परिवर्तन पछाडि 62 63सम्मको परिवर्तनसम्म आइपुग्दाखेरि नवराज सुवेदी सक्रिय र क्रियाशील हुनुहुन्थ्यो, पार्टीमा हुनुहुन्थ्यो।
शिथिल शिथिल सामान्य कार्यकर्ता हो।
सुन्नुहोस् न, म भन्छु, होइन तपाईँलाई म भन्छु, सुन्नुहोस् न, सक्रिय र क्रियाशील हुनुहुन्थ्यो, सक्रिय र क्रियाशील हुनुहुन्थ्यो।
हामीले पनि देखाएको छौँ तपाईँको राजनीति।
त्यो बिचमा सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुभयो।
म भनिदिउँ, नवराज सुवेदीले लेखेको पुस्तक मैले पढाएको छु।
हजुर हजुर
ज्ञानेन्द्र शाहमाथि लागेको आक्षेपहरू कस्ता कस्ता गम्भीर छन्।
हजुर, ठिक छ, होइन होला, तर तपाईँले भन्नुभयो नि आक्षेप आरोप लगाउनु भएको छ, कस्तो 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 गम्भीर भनेर।
राजै होइन भनेको छ, प्रक्रियागत राजै होइन भनेको छ।
सुन्नुहोस् न, उहाँले के के आरोप लगाउनु भएको छ, के के भन्नुभएको छ, उहाँले पुस्तकमा के के लेख्नु भएको छ, त्योमा मैले भनिनँ। यदि त्यस्तो हो भने पनि र चाहिँ यो उहाँलाई चाहिँ समितिको संयोजक बनाउने खालको कुरो निर्मल निवासकोबाट आएको हो भन्ने कुरालाई त म पत्याउँदै पत्याउँदिनँ त।
बारम्बार भेट भइरहेछ, किन जनताले पत्याइसके तपाईँ त्यहाँ अहिले राजेन्द्र लिङ्गदेन भेट्न आउँदैनन्।
भेटको कुरा तपाईँलाई म भनौँ, भेट्ने खालको कुरो त को को कोसँग भेट भइरहेछ
खुलासा गरौँ नि त, आज
यो पर्दा पछाडि समयले त्यो सब खुलासा गर्ने समय आउँदैछ सुनिलजी।
खुलासा गरौँ नि त। तपाईँहरूको भेटघाट पनि कसैसँग भइरहेछ, बाह्य शक्तिसँग।
बाह्य शक्तिसँग होइन भने भित्रै आन्तरिक रूपमा को कसको को कोसँग भइरहेछ, को को कोसँग भइरहेछ। त्यसले गर्दाखेरि सुनिलजी, मूल कुरा चाहिँ के हो भने हेर्नुहोस्, नेपाल र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर नेपाल र नेपाली जनताको योग्यता र क्षमतालाई प्रदर्शन गर्दै नेपाली जनताले, नेपाली नागरिकले, त्यो योग्य र क्षमतावान नागरिकले अवसर प्राप्त गर्ने अवसर मुलुकभित्र सिर्जना नगरुन्जेलसम्म यो समस्या समाधान हुँदैन।
तपाईँहरू
त्यसको
आज के हुन्छ? आन्दोलन हुन्छ आज?
अब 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 नेपाली जनताले आन्दोलनको मोड बनाइसक्यो।
आज कुन ठाउँमा?
आज चैत्र 16 गते 2081 साल चैत्र 16 गते 2060 सालमा तपाईँ र म भेट्दाखेरि तपाईँले चाहिँ कुनै माओवादीलाई भेट्दाखेरि ए हुन्थ्यो हुन्छ भनेर सोध्नुहुन्थ्यो होला।
आज कुन ठाउँमा प्रदर्शन हुन्छ? 16 गते। आज कहाँ प्रदर्शन?
गिरिजाप्रसाद कोइरालाको 4-5 6 को जुलुस पनि तपाईँले त्यति बेला देख्नै भएको थियो होला रत्न पार्कमा। त्यसले गर्दाखेरि समय बलवान हुन्छ सुनिलजी। नेपाली जनताको बलमा र सहयोग र समर्थनमा यो मुलुकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार, नीति, सिद्धान्त स्थापित हुने समय सङ्घारमा छ, सङ्घारमा छ।
भोलि यो सलमानु भोलि यो व्यवस्था फ्यालिसकेपछि यो व्यवस्थाको मन्त्री परिषद अध्यक्ष चाहिँ ज्ञानेन्द्र शाह।
त्यति बेला त चाहिँ सुनिल शर्मा हुनुहुन्छ नि,
कसरी?
अथवा सुनिल शर्मा भएन भने चाहिँ तपाईँले मलाई भन्नुभयो भने मै हुँला, अर्को कुनै नेपाली नागरिक होला।
ज्ञानेन्द्र शाह महत्त्वाकांक्षी पात्र हुन्। मन्त्री परिषद अध्यक्ष
सबैले 18-19 वर्षको अभ्यासमा सबै खालको कुरो हेरिसक्यो, बुझिसक्यो, देखिसक्यो।
चेत खुल्यो ज्ञानेन्द्र शाहको।
अब म उहाँको बारेमा म कसरी म भन्न सक्छु?
मैले त मेरो कुरा भन्ने हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा भन्ने हो। र अहिले जुन ढङ्गले नेपाली जनताले जुन एउटा हामीहरूले गरेको कार्यक्रममा जुन किसिमको सहभागिता छ, जुन किसिमको उपस्थिति छ, जुन किसिमको उहाँहरूको अभिव्यक्ति छ, त्यसलाई आधार मानेर मैले मेरो विश्लेषण र निष्कर्ष तपाईँलाई भन्ने हो।
ज्ञानेन्द्र शाह सडकमा आउँछन्,
त्यसले होइन, सडकमा चाहिँ भोलि
उस्तै पऱ्यो भने सडकमा आउँछन्, आह्वान गर्छन्।
तपाईँलाई सुनिलजी, तपाईँलाई म एउटा एकदम गम्भीर म तपाईँलाई कुरा राख्छु।
लु भन्नुहोस् त, म सुन्छु।
राजा ज्ञानेन्द्रलाई सडकमा निकालेर त्यो सडकको नेतृत्व गर्न लगाएर राजा ज्ञानेन्द्रलाई सक्रिय राजा बनाउने कि संवैधानिक राजा बनाउने?
मेची खोलाको किनारमा कसले झारेको?
त्यो होइन, को कोले झार्यो म त्यतापट्टि जान्दिनँ, म जाँदिनँ भने म जाँदिनँ सुनिलजी।
दुर्गा प्रसाईले। मेची खोलाको किनारमा ज्ञानेन्द्र शाह उपस्थित भएका छन्।
म तपाईँलाई खालि यति मात्रै कुरा म तपाईँलाई के मात्रै मैले अनुरोध गर्न खोजेँ भने हामीले राजालाई कुन भूमिकामा राख्ने हो भन्ने बारेमा हामी प्रष्ट हुनुपर्छ भन्ने कुरामा मैले तपाईँलाई अनुरोध गरेँ हुँ।
अनि संविधानमा लेखेको राष्ट्रपतिको अधिकार छैन भन्दा त राष्ट्रपति चलाउँछन्।
त्यो सुन्नुहोस् न, मैले त्यही त मैले भने नि, मैले त्यो किनभने कोही पनि चाहिँ त्यो जुन ढङ्गले चाहिँ यसको व्याख्या गरिएछ अथवा व्यवस्था गरिएछ, जुन किसिमले चाहिँ एउटा राज्य सञ्चालन, सुन्नुहोस् न, राज्य
ज्ञानेन्द्र शाहले त व्यवस्था बदलेर आएको व्यक्ति के हुन्छन् भोलि, के गर्छन्? मन्त्री परिषदको अध्यक्ष को? ज्ञानेन्द्र शाह, नवराज सुवेदी, दुर्गा प्रसाई, रमा सिंह, राजेन्द्र लिङ्गदेन को?
सञ्चालन, राज्य सञ्चालन, मैले भने त त्यति बेला सुनिल शर्मा पनि हुनसक्छ भने
होइन, यो गम्भीर प्रश्न हो, यो गम्भीर प्रश्न।
गम्भीर, मैले पनि गम्भीर ढङ्गले मैले उत्तर दिएँ हुँ। मैले भन्नु खोजेँ नेपाली तपाईँलाई मैले तपाईँलाई मैले तपाईँको नाम मैले लिएँ होला अहिले अगाडि तपाईँ र म संवादमा भएको कुराले, तर हाम्रो परिकल्पना त्यो मैले भन्नु खोजेँ।
नेपाली नागरिक हुन्छ भन्न खोजे तपाईँले सम्भव छैन, सम्भव छैन। कतै बाह्य डिजाइनमा के हुँदैछ?
त्यो त जो जो डिजाइनमा सहभागी छन् उनीहरूलाई थाहा होला। मैले भन्ने कुरा त नेपालकै कुरा गर्ने हो, नेपालीकै कुरा गर्ने हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्ने हो।
17 वर्ष पछाडि आँट गर्दैछन् ज्ञानेन्द्र शाहले, चाहन्छु नि ढङ्गले आँट गरिरहेछन्, ख्याल गर्नु होला।
अब
17 वर्ष पछाडि गणतन्त्र आएको, व्यवस्था फालिएको।
मैले भने नि 17-18 वर्षको यो अभ्यासमा नेपाली जनताले बुझ्यो कि र जुन ढङ्गले हेर्नुहोस् यो परिवर्तन हुनलाई धेरै कुराहरू चाहिन्छ र विश्व राजनीतिमा जुन ढङ्गले भूराजनीतिक अवस्थाहरू परिवर्तन भइराखेको छ नि, त्यसको प्रभाव पनि छ कि अहिले त्यसको होइन, मैले भने तपाईँलाई विश्व राजनीतिकै
मेची महाकाली हुनुपर्छ, मेची महाकालीको आन्दोलन खोइ त ठुला शक्ति, ठुला
जुन ढङ्गको भूराजनीति अहिले निर्माण भइरहेछ नि विश्व राजनीतिमा होइन भइरहेछ, त्यसको प्रभाव पनि पर्छ।
मैले बुझेँ।
त्यो प्रभावबाट पनि नेपाल मुक्त रहँदैन, अछुतो रहन सक्दैन। यी सबैको कारणले नेपाली जनताले अब त्यो बोध गरिसके र नेपाली जनता त्यो मानसिकता, त्यो निष्कर्षका साथ नेपाली जनता सडकमा उत्रिन्छन्, आउँछन्, को थुनिन्छन्, को थुनिँदैनन्, को रहन्छन्, को रहँदैनन्,
को मर्छन्, को मारिन्छन्
त्योसँग नेपाली जनताले अब प्रभाव नगर्ने मुडमा निष्कर्षमा नेपाली जनता पुगिसक्यो।
पछि अब त्यो हिसाब किताब छैन, मतलब छैन।
यो मुलुकलाई दोहन गर्ने यो
तपाईँहरू ज्यानै गुमाएर भए पनि व्यवस्था बदल्ने।
होइन। हामी त के भन्छौँ भने कसैको पनि ज्यान नजाओस्, कसैले पनि त्यो अमूल्य ज्यान गुमाउन नपरोस्, कहीँ कतै केही किसिमको धनजनको क्षति नहोस्, शान्तिपूर्ण ढङ्गले अहिंसात्मक पाराले सबैले बोध गरौँ र त्यो एउटा नवीन समझदारी गरौँ।
के हो यो नवीन समझदारी?
नवीन समझदारी भने मुलुकलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर मुलुक र जनताको हित, उन्नति, प्रगति, समृद्धि, स्थायित्व, दिगो विकासका लागि।
तपाईँले जनमत सङ्ग्रह त भन्न छोड्नुभयो त।
फेरि मैले त्यही भन्दैछु सुनिलजी, जनमत सङ्ग्रहबाट सडकको नेतृत्व गर्न गराएर ल्याएको राजा संवैधानिक मात्रै भएर नबस्न सक्छ के सुनिलजी? ब्यालेटबाट, सडकबाट नेतृत्व गरेर, आन्दोलनलाई नेतृत्व गरेर आएको राजा संवैधानिक मात्रै नभइदिन सक्छ, नहुन सक्छ।
यो अहिलेको आन्दोलन त जो व्यक्ति सडकमा देखिए पनि भित्री नेतृत्व ज्ञानेन्द्र शाहकै छ, ज्ञानेन्द्र शाहकै नेतृत्व छ।
संवैधानिक कुन बेला, संवैधानिक होइन, संवैधानिक कुन बेला हुन्छ भने, संवैधानिक कुन बेला हुन्छ भने तपाईँ र मेरो बिचमा सहमति भयो भने, हामी सबैले एकअर्काको अस्तित्वलाई हामीले बुझ्यौँ भने, सम्मान गऱ्यौँ,
गणतन्त्रवादीहरूले त खुलम खुला भनिसके कि कुनै खालको समझदारी राजाभाइसँग हुँदैन।
ठिक छ त, नगरोस्। उहाँहरूलाई गर भनेर कसैले त्यो जबरजस्ती उहाँहरूमाथि लाद्ने भन्ने खालको कुरो पनि हुँदैन। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीगत ढङ्गले हामीले अनुरोध गरे हो। अब यी सबै खालको कुराहरू त्यो परिस्थिति भएन भने मैले अघि पनि भने 62-63 को परिवर्तन जुन जगमा भएको त्यही जगमा
व्यवस्था फाल्दैन, गणतन्त्रको अन्त्य।
यसको अन्त्य असम्भावी छ।
तपाईँले हारे त ज्ञानेन्द्र शाहदेखि अहिले नै नवराज सुवेदीलाई नजरबन्द राखिसकेको छ, के पक्राउ परिसके। तपाईँले जित्नु भने गणतन्त्रवादीलाई के गर्ने?
हामीले उहाँहरूलाई जित्यौँ, हामीले हाम्रो मुद्दालाई स्थापित गरिसकेपछि गऱ्यौँ भने जित्यौँ भन्ने खालको कुरामा होइन के सुनिलजी, हामीले त्यो म
मानव तपाईँको लडाइँबाट व्यवस्था फ्यालियो, गणतन्त्रवादीहरूले पनि स्थान पाउँछन् कि जेलको स्थान पाउँछन्?
हामीले हाम्रो मुद्दालाई स्थापित गरिसकेपछि हामीले
ओली देवा प्रचण्डको स्थान कहाँ हुन्छ?
सबैको चाहिँ उहाँहरूको सम्मानपूर्वक स्थान हुन्छ। त्यो मात्रै चाहिँ कारवाहीको दायरामा आउँछ जसले यो मुलुकलाई दोहन गरेको छ, राज्यलाई दोहन गरेको छ, राज्यलाई लुटेको छ, राज्यको सम्पत्तिलाई दुरुपयोग गरेको छ। त्यस्तो व्यक्तिहरू चाहिँ निश्चित रूपमा त्यो कठघरामा आउँछ।
7 पुस्ता निकाल्छु भनेको छ हिजोका राजावादीहरूको।
17 पुस्ता निकाल्नुहोस् भनेर भनिदिनुहोस्, 7 पुस्ता होइन 17 पुस्ता। किन 7 पुस्ता मात्रै?
ज्ञानेन्द्र शाहका 3 पुस्ता होइन 7 पुस्ताको हिसाब किताब खोज्छौँ, अब सबै ट्रस्टमा जान्छ सम्पत्ति भनेको छ।
7 पुस्ता होइन, 12 पुस्ता भयो होइन पृथ्वीनारायण शाहको पालादेखि 12 पुस्ताको निकाल्नुहोस् भन्नुहोस्।
सबै सम्पत्ति
7 होइन, 7 होइन, अझ 5 छुट्याएको छ, त्यो पनि थपिदिनु भन्नु। त्यो सुनिलजी मार्फत मेरो चाहिँ त्यो भने त मैले भन्नु 7 पुस्ताको मात्रै होइन, 7 पुस्ताको मात्रै होइन, 12 पुस्ताको भनेर गरिदिनुहोस् भनेको।
सबै ट्रस्टमा जान्छ भनेको छ। आज बैठक बस्दैछ, पछि व्यवस्था फ्यालियो।
यो त नेपाली जनताले फ्याँक्ने मुड मानसिकता बनाइसकेको सुनिल।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धन्यवाद, तपाईँले जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
भौतिक क्षति नहोस्, मान्छेको ज्यान नजाओस्।
र म जाँदा जाँदै म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष महामन्त्री लगायत अन्य साथीहरूलाई जसरी पक्राउ गरिएको छ त्यो यथाशक्य चाँडोभन्दा चाँडो रिहा गरियोस्। तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु।
समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी राजावादीको सडक सङ्घर्ष, गणतन्त्रवादीको चेतावनी, अबको अहिलेको भूराजनीति र परिस्थिति, मुलुकको अवस्था के हुन्छ र मुलुक कहाँ जाँदैछ, मुठभेडतर्फ मुलुक जान्छ कि जाँदैन, के हुन्छ, व्यवस्थामाथिको चुनौती र गणतन्त्रमाथिको अहिलेको जुन खालको सङ्कट भनिएको छ यो के हुन्छ, आज हामीले यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राप्रपाका महामन्त्री राजेन्द्र गुरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।